Welcome back to my channel, another day, another episode of Ramora Vlogs. So आज चाहिँ शनिबार, हामी चाहिँ निस्केछौँ प्लवदीपतर्फ। म, दाजु अनि त्यसपछि भाइ, हामी उतै सबै एउटै ठाउँको। सो आज चाहिँ साथीको नेपालबाट कोसेली आएको छ। सो त्यही कोसेली लिन हामी जाँदैछौँ। सो अहिले चाहिँ हामी प्लवदीप आइसकेको छौँ। अनि त्यसपछि यहाँ एकछिन साथीले उता एटिएममा पैसा निकाल्न गएको छन्। सो मैले पनि अब नेपालदेखि कोसेली आएको छ, यसो सम्झनाको लागि भिडियो बनाउन भनेर भिडियो बनाएको छु। सो के के हुन्छ म हजुरहरूलाई देखाउँदै गर्छु। सो हामी चाहिँ जानुपर्ने लगभग 150 किलोमिटर हो। सो म त्यहाँ गएर हजुरहरूलाई देखाउँछु के कस्तो दृश्यहरू छ, के कस्तो हामीले अब नयाँ सहर नयाँ ठाउँ, अब हरेक चिज हामीलाई नयाँ नै हुन्छ। अब के कसरी पुगिन्छ म हजुरलाई हरेक डिटेलमा देखाउँछु। त्यसै साथी आउँदैछ पैसा निकालेर, हाम्रो साथी रूपन्देहीको।
अन्त यता आइहाल्छ।
यो चाहिँ हाम्रो प्लवदीपको भ्यू देख्न सक्नुहुन्छ। हामी चाहिँ ट्याक्सी बुक गरेको छौँ। अब यहाँदेखि चाहिँ हामी अब म्यापमा लोकेसन हेर्दै जाँदैछौँ। अब त्यहाँ गएर चाहिँ अब के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु।
मोटे भोटे के भन्छ मोटे
देख्न सक्नुहुन्छ यतातिर प्लवदीपको भ्यू देख्न सक्नुहुन्छ। यतातिर चाहिँ हामी फर्स्ट टाइम नै हो आएको। जेसिबीको सोरुम रहेछ उताभित्र।
डाँडो चढ्ने भन्ने।
सो गाइज, आउँदै आउँदै गर्दाखेरि एउटा डाँडो देखियो, घुम्ने ठाउँ चाहिँ मजाको देखिरह।
यही डाँडो चढ्ने भनेको।
माथि उता मान्छेहरू पनि छ, उता देख्न सक्नुहुन्छ।
यतै छ नि त हाम्रो ऊ पनि होइन र।
सो एक दिन
चौरामा
एक दिन फेरि आउनु पर्छ कि, एक दिन आउनुपर्छ बिहान फेरि, एक दिन आउनुपर्छ नि यहाँ।
चाहिँ यहाँ पनि आउनु पर्ला घुम्न। आउनुपर्छ। माथि देख्न सक्नुहुन्छ मान्छेहरू, यहाँदेखि होइन उतादेखि हो, देख्न सक्नुहुन्छ।
यहीँबाट प्रब्लम भ्यू देख्ने भन्ने।
पहिलो टनल त्यस्तो ठुलो त छैन, सानै छ। ए माथि देख्न सक्नुहुन्छ, ओप देखिरह।
बल्ल पो बुल्गेरिया जस्तो भयो।
अहिले प्लवदीपको बस स्ट्यान्ड आइसकेको छौँ। अब हामी चाहिँ बस स्टेसन, हामी चाहिँ अहिले बस स्टेसन आइसकेको छौँ।
हामी
अब यहाँ गएर चाहिँ
हामी अब स्तारा जोगारा जाँदैछौँ, स्तारा जोगारा।
स्तारा जोगाएर साथीको कोसेली लिन। अब पानी पनि परिरहेको छ, पछाडि देख्न सक्नुहुन्छ। ठ्याक्कै आज मौसम पनि दामी दामी छ, तर पानीले चाहिँ अलिक बिजोग बनाउँछ जस्तो छ, तर केही छैन, रमाइलो हुन्छ। अब चाहिँ हामी जाँदैछौँ बस स्टेसन। यो चाहिँ प्लवदीपको बस स्टेसन हो। अब यहाँदेखि चाहिँ बसमा हामी चाहिँ स्तारा जोगाएर जाँदैछौँ सामान लिन। साथीको नेपालबाट आइसकेको छ। यतैदेखि यता देख्न सक्नुहुन्छ साथीहरू, अगाडिदेखि जाउँ नि त। अब हामी नयाँ नयाँ के गर्ने कसो गर्ने केही थाहा छैन, सबै एक्सपिरियन्स नै हुनेछ आज सबै चिज।
सोध न।
सो हो यो बस स्टेसन देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ टिकट काट्ने काउन्टर हो। सो अब यहाँदेखि हामीले टिकट काट्नुपर्छ, अनि त्यसपछि यहाँदेखि टिकट काटेर जाने हो। सबै यो टिकट काउन्टरहरू हो, यता देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ बसको टिकट रहेको छ 4:30। सो अहिले चाहिँ 2 बजिरहेको छ। सो हामीलाई चाहिँ 2.5 घन्टा कुर्नुपर्ने भयो। सो चाहिँ अहिले चाहिँ हामी चाहिँ 2 2.5 घन्टा नकुरेर चाहिँ अब हामी चाहिँ मेट्रोमा जान लागेको। अब यहाँदेखि लगभग मेट्रो 400 मिटर छ। लु जाउँ अब त्यहाँ के कस्तो हुन्छ। यदि मेट्रो पनि जाँदैन भने हाम्रो लास्ट अप्सन नै बस नै रहनेछ। सो अब हामी चाहिँ जाँदैछौँ मेट्रोतर्फ, मेट्रो स्टेसनतर्फ। यहाँदेखि लगभग 400 मिटर, 400 मिटर म्यापमा देखाइरहेको छ। सो हामी चाहिँ डाइरेक्सन फलो गर्दै जाँदैछौँ। यो चाहिँ भाइ र दाइ छन्। सो अब हामी जाँदैछौँ मेट्रो स्टेसन। सो
अन्त यता आइहाल्छ।
एरिया गएर आइरहेको।
अहिले चाहिँ हामी मेट्रो स्टेसन आइसकेको छौँ।
हामी अल्पत्रमा मार्यो मायाले, आउँछु भन्यो पोखरा, आउँछु भन्यो बटौली।
सो हाम्रो मेट्रो स्टेसन उता छ। अनि त्यसपछि हामीलाई चाहिँ जेब्रा क्रसिङ यहाँ छ। लगभग जेब्रा क्रसिङ क्रस गर्नलाई हामी अझै 1.5 किलोमिटर अगाडि जानुपर्छ।
भाइ स्टप गर्नु, एउटा फोटो हानौँ न म यहाँ।
सो सबैभन्दा नजिकै यही छ। सो हामी चाहिँ यहाँ rules is rules, so rules follow गर्नुपर्छ। त्यही भएर चाहिँ यहाँ कुरिरहेको छौँ। अब सिग्नल बलेपछि हामी जान्छौँ। अहिले चाहिँ हामी सिग्नलको वेटमा छौँ।
मान्छे
यहाँ पछाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै सिस्टम वाइज हिँड्नुपर्छ। अहिले नयाँ नियम चाहिँ एकदमै कडा छ, त्यही भएर चाहिँ हामीले चाहिँ रुल्स चाहिँ पालना गर्नुपर्छ। अनि त्यसपछि
एउटा फोटो हानौँ न।
बिस्तारै जोगाएर वेट। सो गाइज हामी चाहिँ वेटिङमा छौँ। अहिले चाहिँ मेट्रोको टिकट पाइसकेको छौँ हामी। लगभग कति 2 घन्टाको वेटिङमा छ। अब कति 4, 4:30 बजीतिर आउँछ मेट्रो हाम्रो, अनि त्यसपछि जाने हो। सो अहिले चाहिँ के गरौँ के गरौँ भएछ। अनि त्यसपछि अलिकति टिकटकहरू बनाइयो, फोटोसोटो खिचियो। अब मात्र हाम्रो 20 मिनट छ। अब 20 मिनटमा हाम्रो मेट्रो आउँछ, अनि त्यसपछि हामी जानेछौँ। लगभग हाम्रो 1.5 घन्टाको सफर हुनेछ। सो लगभग हाम्रो बुटोलदेखि चितवन जतिको टाढा छ। सो 1.5 घन्टा सल्ल मेट्रोमा बसेर गइन्छ कोसेली लिन नेपालको। अनि त्यसपछि भोलि मर्निङ ड्युटी पनि छ, काममा पनि फर्किनुपर्छ। सो वेटिङ गर्न चाहिँ लास्टै गाह्रो के साथीहरू, जहाँ गयो नि वेटिङ गर्न पर्दो रहेछ, यस्तै छ। सो अहिले चाहिँ वेटिङमा छौँ हामी। हाम्रो स्टेसन रहेको छ 1, हामी 1 नम्बर स्टेसनमा कुर्नुपर्ने हुन्छ। सो हामी 1 नम्बर स्टेसन यही हो। सो यहीँ कुरिरहेको छौँ, फोटोसोटो खिचिरहेको छौँ। अब मात्र 20 मिनट, त्यसपछि हाम्रो मेट्रो आउँछ, त्यसपछि हामी चढेर जान्छौँ। अनि त्यसपछि म देखाउने छु हजुरलाई हाम्रो कोसेलीहरू के के छ भनेर। सो यही हो, हाम्रो ट्रेन आइसक्यो, पछाडि देख्न सक्नुहुन्छ। अब हामी चाहिँ जाँदैछौँ हाम्रो डेस्टिनेसनतर्फ।
हाम्रो भलग दाइको भलग चालु भइसक्यो गाइस, भलग दाइको।
ल आइदे आइदे। सो गाइज अब हामी चाहिँ अब आफ्नो ट्रेनमा जाँदैछौँ। चार्ज पनि छैन, म हजुरलाई कति कति डिटेल दिन थिएँ, अब उहीँ गएर चाहिँ म हजुरलाई देखाउँछु। सो यही हाम्रो ट्रेन, अब यहाँदेखि जानुपर्छ हामी। अब यहाँ टिकट फाइनल्ली बुल्गेरियाको मेट्रो नि चढियो।
टिकट दिउँ, टिकट ल्याउँ।
अब कहाँ कहाँ बस्ने हो सिटहरू अब यहाँ हेर्दैछौँ हामी। त्यही हो, यता अगाडि देख्न सक्नुहुन्छ यस्तो छ सिटहरू। अब कस्तो मनै कस्तो कस्तो भइरहेछ, फर्स्ट टाइम हो नि त यहाँको मेट्रो एक्सपिरियन्स यहाँ बुल्गेरियाको। चढ्न त पहिला पनि चढेको थियो।
पछाडि अरे
सो अब चाहिँ हामी चाहिँ आफ्नो लोकेसनतर्फ जाँदैछौँ।
यहाँ, अरे यहाँ दाइ। देवी
हाम्रो सिट नम्बर चाहिँ यहीँ रहेको छ, यो होइन।
देवी देश त्यो होइन, गाह्रो छ त यहाँ सिट खोज्न नि गाह्रो हुन्छ।
सो हामी चाहिँ आफ्नो सिट नम्बर खोज्दैछौँ, लास्टतिर रहेछ। सो अगाडि गएर चाहिँ देखाउँछु।
मेरो
यही हो।
दाइ खोइ देवी देश भन्दै दियो के अरे।
सो फाइनल्ली गाइज हामी चाहिँ स्टारा जागोरा आइयो। आमामा यस्तो खतरा बाटोमा आयो, बाटो सफर गरेर आयो नि, पुरै दुइटैतर्फ जङ्गल, अनि त्यसपछि बिचबाट पुरै उतातिर यस्तो दामी दामी सिनहरू थियो। चार्जको कारणले मैले भिडियो बनाउन पाइनँ। जस मैले जे जे आफ्नो आँखाले देखेँ नि, यस्तो दामी दृश्यहरू थियो बिचमा, पुरै जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। अहिले चाहिँ हामी लगभग 2 घन्टा मेट्रोमा बसेर चाहिँ अहिले चाहिँ हाम्रो लोकेसनमा आइसकेको छौँ। यता देख्न सक्नुहुन्छ मेट्रो स्टारा जागोरा। अब हामी चाहिँ अब आफ्नो डेस्टिनेसनमा जानुपर्छ अब।
हामी देखिने
ल
फाइनल्ली नेपालको सुर्ती पनि आउने भयो, कपडा आउने भयो, कुकर आउने भयो।
आमामा स्टारा जागोरा है त।
फाइनली ल गाइस, बिस्तारै जग्गा गाइस।
होइन त्यो कपडा र कुकरको त मतलब थिएन, तर सुर्ती आउने भनेर हामी लगभग नेपाली 18,000 खर्च गरेर प्लब्दीबाट स्टारा जागोरा
लाइक फाइनल मतलब हामीले नेपाली 17,000 खर्च गरेर यहाँ आएको छौँ।
खर्च गरेर 300 रुपियाँ प्याकेटको सुर्ती ल्याउन आएको छ भनेपछि सुर्तीको महत्त्व सुनको भन्दा महँगो छ यहाँ,
ओइ उता
हो साथीहरू बुझ्नुभयो नि।
किनकि बुल्गेरियामा सुर्ती र चुरोट, सुर्ती गुटखा सबै ब्यान छ।
यहाँ तलदेखि जाने कतादेखि हो?
सो गाइज अब चाहिँ यही यो देख्न सक्नुहुन्छ।
अहिले छोड्दै यार, अहिले।
सो गाइज हामी चाहिँ स्टारा जागोरा आइयो। आमामामा जे सोचेको थियौँ त्यस्तो रहेन चाहिँ। आमा यस्तो जङ्गल पार गरेर आयौँ, के थाहा कस्तो ठाउँ होला, पुरै जङ्गलमा होला सोचेको थियो, तर सोचेभन्दा चाहिँ एकदमै भिन्नता निस्क्यो।
सोच्यो भन्दा राम्रो।
एकदम दामी ठाउँ छ स्टारा जागोरा।
यहाँबाट त 10 किलोमिटर
पछाडि देख्न सक्नुहुन्छ सहरै रहेछ त। हाम्रो रादिनोभन्दा त कति राम्रो कति राम्रो। सो देख्न सक्नुहुन्छ, म हजुरलाई चाहिँ के कस्तो हुन्छ सबै देखाउँछु। अहिले चाहिँ हामी ट्याक्सीको पर्खाइमा छौँ।
मलाई पनि।
ठिक छ, लोकेसन त मैले हेरेँ कि
सो हाम्रो यता सन्तोष दाजु दाइ यहाँ आएर चाहिँ के रिग्रेट त भएन?
ओ केही जात भएन।
अब भोलि फेरि मर्निङ ड्युटी भेटाउनु छ। अहिले चाहिँ
भोलि मर्निङ ड्युटी भेटाउँछ, त्यही गाह्रो छ, अरू त्यस्तै हो।
ल ल ल
राइट।
ए
तपाईँ किन्नु आएको, म मैले ल्याउँदैछु। ल त्यहाँ आउने त हेरिस् त नि आइपुग्यो, हेरिस् त नि आइपुग्यो।
ल ल। सो गाइज फाइनल्ली हामी त्यहाँनिर आइयो। सो केटाहरू बस्ने चाहिँ हामीलाई जहाँसम्म लाग्छ त्यो कन्टेनर हो क्या। सो ल अब हामी चाहिँ कोसेली लिन जाँदैछौँ।
कहाँ हो र खै? हामी यहाँ कन्टेनर जस्तो छ है बाहिर।
ल आइयो हो, गेस गरेको सही रहेछ। सो उता देख्न सक्नुहुन्छ त्यही कन्टेनरमा आइछ केटाहरू, ऊ त्यो कन्टेनरमा। आमा बिजोग ठाउँमा छ त, यस्तो छ पुरै ठाउँ, यता देख्न सक्नुहुन्छ।
के छ अङ्कल खबर के छ?
कस्तो ठाउँ हो यार।
कहाँनिर राख्यो होला कि
अरे यहाँ कति बिजोग छ, पहिला भित्र हेर्नु न यार।
सन्चै हुन्छ।
ठिकै हो।
ल आइयो दाइ।
ल ल एकदम welcome छ।
के छ त, के छ?
ओहो यस्तो छ यार,
कस्तो ठाउँमा ल्याएर आएछ त फेरि यार।
दाइ
खै त हाम्रो कृष्ण भट्ट। ओ मालिक के छ?
यस्तो ठाउँमा राख्दा है पुरै कन्टेनरै रहेछ त।
टोइलेट कता?
बाहिर त्यही आउने के?
सो गाइज हामी चाहिँ अहिले यहाँ स्टारा जगोराबाट चाहिँ फेरि हामी प्लवद्वीप जान लागेको छौँ। अहिले चाहिँ हामी लगभग 8 बजे हिँडिरहेछौँ। अनि स्टेसनबाट 9 बजे मेट्रो छुट्ने छ। सो अब चाहिँ हामी यहाँदेखि चाहिँ मेट्रो जाने अनि मेट्रोबाट प्लवद्वीप, अनि त्यस प्लवद्वीपदेखि फेरि ट्याक्सी बुक गरेर राधीनगर जानुपर्छ। सो भोलिको काम भेटाउनुपर्छ। सो आज चाहिँ रातभरि गाडीमै बित्ने भयो। सो हाम्रो कोसेली चाहिँ हजुरलाई मैले देखाउँछु भनेको थिएँ। हाम्रो कोसेली चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यही हो। अर्को झोला चाहिँ उता दाइसँग छ। दाइ, ओ दाइ, त्यो झोला देखाइदिउँ त। उता चाहिँ दाइसँग झोला छ। यो कोसेली यतिको लागि चाहिँ हामी यहाँ कति 150 किलोमिटर आएको थियौँ। 150 किलोमिटर यो कोसेली लिएर अब फर्किँदैछौँ हामी। सो यही हो। अरू त ठिकै छ। जे होस् आजको टाइम चाहिँ मेट्रो, गाडी, ट्याक्सी, यही गाडीमा आउँदा जाउँदै बित्यो। सो उहाँ दाइहरू चाहिँ भेट्यौँ, दाइहरूसँग लगभग 1 घन्टा जति बस्यौँ, गफहरू गरेर अब हामी आफ्नो सामानहरू लिएर चाहिँ अब प्लवद्वीप जाँदैछौँ। अहिले चाहिँ फिलहाल हामी बसमा छौँ। अब त्यहाँ गएर मेट्रो स्टेसनबाट मेट्रोमा चढ्छौँ अनि मेट्रोबाट चाहिँ प्लवद्वीप पुगेर फेरि ट्याक्सी गर्नुपर्छ। सो त्यही हो, अब चाहिँ हामी लाग्यौँ आफ्नो तर्फ। सो गाइज हामी चाहिँ अहिले प्लवद्वीप आइसक्यौँ। अब यहाँदेखि हामी चाहिँ अब आफ्नो होटेल, आफ्नो गेस्ट हाउसमा जान थालेछौँ। आजको सफर कस्तो भयो भनिदिउ त?
बवाल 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 दामी।
बबाल बबाल।
हाम्रो 150 किलोमिटर, लगभग 150 200।
हामी स्तारा जागोरासम्मको सफर लगभग नेपाली 18,000 खर्चेर हामी 110 किलोमिटर पर होइन भेना।